अमेरिका इरान युद्ध र त्यसबाट सिर्जित इन्धन सङ्कटको अवस्थामा सरकारले 2 दिन सार्वजनिक बिदाको घोषणा गरेको छ। हप्ताको 6 दिनको साटो 5 दिन कार्यालय खुल्ने तर अवधि भने लम्ब्याउने रणनीतिका साथ सरकारले सोमबारदेखि लागू हुने गरी कार्यालय समय परिवर्तन र सार्वजनिक बिदाको घोषणा गरेको हो। सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलका अनुसार शैक्षिक संस्था बाहेक अरूका हकमा उक्त कार्यालय समय लागू हुनेछ। उनले भने शैक्षिक संस्था बाहेक कार्यालय समय बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म कायम गरिएको छ। नेपालमा सार्वजनिक र सेवा क्षेत्रमा सातामा 40 घण्टासम्म काममा लगाउने अभ्यास चलिरहेको छ। पहिले दैनिक 7 घण्टा र शुक्रबार 5 घण्टा गरी 40 घण्टा कार्यालय समय तोकिएको थियो। अब भने दैनिक 8 घण्टाका दरले 5 दिन काम गरे हुने व्यवस्था गरिएको हो। सरकारले निर्णय गरेसँगै देशभरका न्यायालयहरूले सोमबारदेखि बिहान 9 बजे नै कार्यालय खोलेका छन्। सुरक्षा निकाय र त्यहाँबाट हुने औपचारिक काम कारबाहीको समय तालिका पनि अब बदलिनेछ। सेवामूलक निजी क्षेत्रले पनि समय तालिका परिवर्तन गर्नेछन्, तर शैक्षिक निकायहरूको बारेमा भने स्पष्ट खाका आइसकेको छैन। अनौपचारिक प्रकृतिको श्रम खपत गर्ने क्षेत्रमा हुने समय व्यवस्थाको टुङ्गो लागिसकेको छैन। 2056 साल यताका अभ्यास हेर्ने हो भने नेपालमा 2 दिन सार्वजनिक बिदा दिने घोषणा भएको यो तेस्रो पटक हो। यसअघिका 2 अभ्यास भने विभिन्न कारणले कार्यान्वयन हुन सकेनन्। 2048 सालको प्रशासन सुधार आयोगले कर्मचारीहरूको कामको प्रभावकारिता बढाउन र ट्राफिक व्यवस्थापन गर्न सातामा 5 दिन कार्यालय समय तोक्नुपर्ने सुझाव दिएको थियो। काङ्ग्रेस नेता कृष्ण प्रसाद भट्टराई नेतृत्वको सरकारले 2056 सालमा यो खालको अभ्यास गरेको थियो। 1 साउन 2056बाट सुरु भएको 2 दिन बिदाको अभ्यास काठमाडौँ उपत्यकामा मात्रै लागू भएको थियो। त्यतिबेला करिब 2 वर्ष 2 दिने बिदाको अभ्यास कार्यान्वयन भयो। 2079 सालमा दोस्रो पटक 2 दिन बिदाको अभ्यास फेरि सुरु भयो। 1 जेठ 2079मा देउबा सरकारले बिहान 9:30 बजेदेखि बेलुकी 5:30 बजेसम्म कार्यालय खुल्ने अभ्यास गराएको थियो। व्यापार घाटा भएको र नेपालमा विदेशी मुद्राको सञ्चित कम भएका बेला सुरु गरिएको त्यो अभ्यासको उद्देश्य इन्धनको खपत घटाउन थियो। करिब एक महिनामै त्यति बेला अभ्यास कार्यान्वयन हुन सकेन। अरू मुलुकहरूले 2 दिनको बिदालाई वर्षौंदेखि अङ्गीकार गरे पनि नेपालमा भने यसलाई सङ्कट समाधानको उपायको रूपमा अवलम्बनको प्रयास गरेको देखिन्छ। इन्धन सङ्कट, ट्राफिक जामको समस्या बढेमा मात्रै समाधानका लागि नेपालमा 2 दिने बिदाको अवधारणा कार्यान्वयनमा ल्याउने गरिएको छ। पर्यटन मन्त्रालयले 2077 सालमा कोरोना महामारीपछि थलिएको अर्थतन्त्रलाई उकास्न र मुलुकको आन्तरिक पर्यटनलाई प्रवर्धन गर्न 2 दिन सरकारी बिदा दिनेबारे अध्ययन र गृह कार्य थालेको थियो। त्यतिबेला पर्यटन मन्त्रालयका सहसचिव कमल प्रसाद भट्टराईको नेतृत्वमा बनेको कार्यदलले अध्ययन गरेर प्रतिवेदन नै तयार पारेको थियो।